यो ठाउँलाई हेर्नुहोस् त, 2050 सालमा जननेता मदन भण्डारीलाई गुमाइएको ठाउँ हो यो दासढुङ्गा। यहाँबाट गाडी दुर्घटना भएर मदन भण्डारीको निधन भएको थियो। मदन भण्डारीलाई त हामीले फेरि देखाउन यहाँहरूसम्म भिडियो ल्याउन सक्दैनौँ, तर उक्त गाडीलाई आज हामी तात्तातो खबर मार्फत देखाउँदैछौँ। हेर्नुहोस् त, यही गाडी हो मदन भण्डारी गुमाइएको गाडी। र आज मैले अन्य धेरै मदन भण्डारीले आफ्ना जीवनमा प्रयोग गरेका साइकल, उहाँको घर र उहाँले यही साइकल, जुन साइकल चाहिँ यहाँले तस्बिरमा देख्नुभएको साइकल, मदन भण्डारीले देख्नुभएको साइकलको भिडियो पनि यहाँले प्रस्तुत गरेका छौँ। उहाँले लेखेका विभिन्न कवितादेखि आफ्ना जीवनमा प्रयोग गरेका अन्य धेरै सामानहरू देखाउँदैछु। भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर तात्तातो खबर हेर्ने नहेर्ने सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्नुहुने सम्पूर्ण नेपालीसम्म आजको यो भिडियो पुगोस्, यहाँहरूको लाइकको कमी नहोस्। कमेन्टमा आफ्ना विचारहरू सबैले लेखिदिनु होला। सायद यो एउटै मात्रै छ होला यस्तो फ्यामिली फोटो, अरू छ कि छैन? फ्यामिली फोटो, उहाँहरूको परिवारको फोटो पनि यहाँनिर राखिएको रहेछ, जुन फोटो चाहिँ र सेयर गरेर सबै साथीभाइसम्म पुर्याइदिनु होला। र आजको यो भिडियो पुरा सबैले हेरिदिनु होला। तात्तातो खबरलाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने आजै यो रातो सब्सक्राइब लेखेको ठाउँमा थिचेर यहाँहरूले बेललाई पनि दबाउनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज अलिक फरक भिडियो लिएर म उपस्थित भएको छु। हरेक दिन देशका विभिन्न ठाउँमा गएर हामीले फरक फरक भिडियोहरू तात्तातो खबरमा प्रस्तुत गर्छौँ, जसमा लुकेर रहेका प्रतिभाहरू, अप्ठ्यारोमा रहेका नेपालीका कथा व्यथाहरूलाई र विभिन्न सहयोगका भिडियोहरू दर्शकहरू सामु ल्याउँछौँ। र हरेक दिन प्रायःजसो हामी देशका विभिन्न ठाउँमा जान्छौँ। यहाँहरूले तात्तातो खबरलाई धेरैले हेर्नुहुन्छ। आज मैले अलिक फरक भिडियो लिएर आएको छु। 2050 साल जेठ 3 गते अपराह्न 5:30 जो जननेता, जनताका प्रिय नेता मदन भण्डारी दुर्घटना भएको गाडी, आज म त्यही गाडी छेउमा आएको छु। यो गाडी आज मैले सबै नेपालीलाई देखाउँदैछु र मदन भण्डारीले आफ्नो बा अ च 8793 पहिलेकै नम्बर प्लेट, जुन चाहिँ दासढुङ्गामा खसेको गाडी है।
2050 साल।
2050 सालमा यो गाडी खस्यो। कति साल अनि त्यस पछाडि चाहिँ बिचको समयमा चाहिँ कहाँ थियो यो गाडी?
काठमाडौँमा।
काठमाडौँमा थियो है। काठमाडौँबाट अहिले चाहिँ यहाँनिर छ है। जीवनकालमा के के कुराहरू चाहिँ प्रयोग गर्नुहुन्छ, उहाँले भेटेका, उहाँले के के कुराहरू प्रयोग गर्नुहुन्थ्यो, ती कुराहरू आज सबै मैले तात्तातो खबर हेर्ने दर्शक सामु देखाउँदैछु। भिडियोलाई सर्वाधिक धेरैभन्दा धेरै लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। अहिले सबै नेपालीले हेर्न पाउनुहुनेछ। 2050 सालमा दुर्घटना भएको गाडी चाहिँ अहिले सङ्ग्रहालयमा राखिएको छ। यो सबैसम्म पुगोस्, यो जानकारी सबै नेपालीसम्म पुगोस् भनेर पनि मैले यो भिडियो बनाएको छु। आशा छ आजको भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न छुटाउनुहुन्न, सबैले गर्नुहुनेछ। र मनमा लागेका कुराहरू तपाईँले तल गएर कमेन्ट गरिदिनु होला र साथीभाइलाई पनि भनिदिनु होला है, तातो खबरमा यस्तो यस्तो गाडी आएको छ। आज मैले गाडी मात्रै होइन कि उहाँले प्रयोग गरेका के के सामानहरू प्रयोग गर्नुहुन्छ त, यो सबै कुराहरू यो भिडियोमा प्रस्तुत गर्नेछु। गाडीको विषयमा यी सबै कुरामा चाहिँ मैले यहाँ सङ्ग्रहालय जुन चाहिँ मोरङ जिल्लामा अहिले यो एक वर्ष 4-5 महिना जति यो सञ्चालनमा आइसकेको छ, यसै सेरोफेरोमा यो भिडियो प्रस्तुत गर्नेछु। र मलाई यसमा चाहिँ अलिकति हेल्प गर्नुहुनेछ, मलाई यहाँ दादाले अलिकति म उहाँलाई बोलाएर सोध्नेछु, हुन्छ? मिल्छ कि नै? ल, यहाँ जस्तै कस्ता कस्ता सामान छ कि सँगै गाइड गरेर हिँड्नु नि त, हुन्छ? अप्ठ्यारो लाग्यो क्या? ल, यो चक्काहरू यसो खिच त, यति गरौँ होइन। यो पाखोबाट तल त्रिशुली नदीमा अचानक खसी रहस्यमय दुर्घटना भएको बा अ च 8793 नम्बरको भण्डारी सङ्ग्रहालय। यस सङ्ग्रहालय यही द्वारबाट हामी भित्र छिर्छौँ है, आउनुहोस् त। मेन ठाउँ त आउनै बाँकी रहेछ नि।
अब यहाँ उहाँको प्रयोगका सामग्रीहरू, पारिवारिक प्रयोग, व्यक्तिगत प्रयोगका सामग्रीहरू।
मदन भण्डारीको पारिवारिक जीवनमा प्रयोग भएका सामानहरू पनि यो सङ्ग्रहालयमा राखिएको रहेछ। उहाँले प्रयोग गर्नुहुने ब्याग, उहाँको घरमा युज हुने जस्तै ठेकीहरू, थालहरू, जुन चाहिँ यो ओदान, खाना पकाउने या त के भाँडा, यो डाडु पन्युहरू र उहाँले लेखेका, उहाँले प्रयोग गर्नुभएका यी डायरीहरू जुन उहाँका जो 50 साल पहिले उहाँले लेखेका विभिन्न कुराहरू यहाँनिर समावेश गरेर यति राम्रा राम्रा ह्यान्डराइटिङमा यहाँले देख्न सक्नुहुन्छ। जुम गरेर मैले यो क्यामेरामा पनि यहाँलाई प्रस्तुत गरेको छु। अत्यन्तै राम्रो अक्षरको साथमा उहाँका 1 2 3 4 5 6वटा डायरीहरू र उहाँले प्रयोग गर्नुभएका रेडियोलाई पनि यहाँनिर सुरक्षित साथ राखिएको रहेछ। त्यो कुरा पनि म भिडियो मार्फत यहाँलाई देखाउँछु। र यो क्यालकुलेटर हो,
त्यो डायरी हो, डायरीमा समावेश भएको क्यालकुलेटर हुन्थ्यो।
डायरी, क्यालकुलेटर,
त्यो भूमिगत कालमा सुन्ने, उहाँले सुन्ने रेडियो हो।
ए त्यो उहाँले सुन्ने रेडियो है। कैँची पनि रहेछ। र कैँचीभन्दा यतापट्टिको यो के हो
त्यो सामान चाहिँ यस्तो जुत्ता मिलाउनु, त्यस्तो जुत्ता मिलाउने त्यतिखेर।
त्यो रहेछ। अनि उहाँले त दाढी काट्ने र सानो ब्याग, यो ठेकीहरू सबै सबै सामानहरू चाहिँ यो
उहाँको एउटा दुर्लभ तस्बिर छ, पारिवारिक तस्बिर।
ए उहाँहरूको एउटै मात्रै तस्बिर हो।
यहाँनिर त्यो उहाँको चारैजनाको, दुईजना छोरी हुनुहुन्छ नि त।
ए उहाँको दुईजना छोरी र विद्यादेवी भण्डारी मदन भण्डारीको यो तस्बिर सायद यो एउटै मात्रै छ होला यसरी फ्यामिली फोटो, अरू छ कि छैन? फ्यामिली फोटो उहाँहरूको परिवारको फोटो पनि यहाँनिर राखिएको रहेछ, जुन फोटो चाहिँ 2039 सालमा खिचेको रहेछ हो।
39 सालमा चाहिँ विवाह भएको उहाँको।
ए उहाँको 39 सालमा विवाह भयो। यो फोटो कति सालतिर खिचियो त?
यो अलिक पछाडि होला, त्यो बारे पनि त्यस्तो चलाउनु भएको साइकल।
यो साइकल चाहिँ उहाँले तराईमा हुँदा चलाउनु भयो।
यो विशेष गरी उहाँ लामो समय मोरङको इटहरा हुँदै विराटनगरदेखि लिएर यो भागमा राजनीतिक यात्रामा लामो गरे।
जस्तै मोरङ जिल्लामा उहाँले लामो समय बिताउनु भयो, त्यो समयमा उहाँले चलाएको साइकल चाहिँ सादा जीवन उच्च विचार,
काठमाडौँमै पनि चलाउनुहुन्थ्यो साइकलहरू।
जस्तै उहाँले त्यो बेलामा चलाएको जुन साइकल यहाँले तस्बिरमा पनि यो देख्न सक्नुहुन्छ, जुन जननेता मदन भण्डारीले चलाउनु भएको जुन यहाँहरूले त देख्न सक्नुहुन्छ सादा जीवन उच्च विचार, उहाँले यही साइकल जुन साइकल चाहिँ यहाँले तस्बिरमा देख्नुभएको साइकल मदन भण्डारीले देख्नुभएको साइकलको भिडियो पनि यहाँले प्रस्तुत गरेका छौँ। यो साइकल पनि एकदम सुरक्षित साथ राखिएको रहेछ र अहिले यो सबैले देख्ने हेर्ने पाउनुहुन्छ यो साइकललाई पनि। र त्यसै गरी
यो उहाँको इटहराको घर हो, त्यहाँ चाहिँ भूमिगत बैठक कक्ष थियो अहिले।
ए उहाँको अहिले यो घर छ कि छैन?
आफैले निर्माण गरेको, अहिले यही संस्थाले संरक्षण गरिरहेको छ यो घरलाई चाहिँ। त्यसमा उहाँहरूले आफ्नै डिजाइनबाट चाहिँ यो घर निर्माण गर्नुभएको थियो, जसमा चाहिँ माथिबाट तल जाने
हजुर
सुरुङबाट चाहिँ अब माथि बैठक भेलाहरू गरिन्थ्यो, बाहिरबाट सुरक्षाकर्मीहरूले घेरा हाल्यो भने भित्रतिर सुरुङबाट पछाडि निस्केर भाग्ने ठाउँ, त्यो खालको डिजाइन
हजुर। ए भनेपछि भित्र लुक्ने ठाउँहरू, भाग्ने ठाउँहरू पनि उहाँले डिजाइन गरेर बनाउनु भएको थियो है।
त्यो घर हो यो चाहिँ।
यो चाहिँ अहिले पनि इटहरामा छ है त।
त्यसको नमुना हो यो चाहिँ।
ए जुन मदन भण्डारीको आफ्नै डिजाइनमा बनाइएको घर उसको नमुना रहेछ।
जस्तो त्यहाँ लाइब्रेरी गरिन्थ्यो, छाताहरू त्यहाँबाट मुनि भागिने उता बस्ने नै पनि थियो त्यहाँ,
जस्तै यहाँबाट चाहिँ भाग्ने ठाउँ हो, मुनि भाग्ने ठाउँ उहाँले प्रयोग गर्नु, बस्ने पनि भित्र पनि बस्ने ठाउँ थियो है।
भित्रै
जस्तै उहाँले प्रयोग गर्नुभएको छाताहरू त्यो।
त्यो छाता भनेको चाहिँ अब बाहिर हिँड्दा ओर्दा अनुहार छेल्ने, कसैले नदेखुन् भनेर त्यतिखेर युज गरिन्थ्यो।
हजुर। दर्शकबिन, अहिले हामीले मदन भण्डारी जो जननेता मदन भण्डारीले प्रयोग गर्नुभएका सामानको विषयमा र सबैले एकचोटि हेर्न चाहेको विषयवस्तुलाई प्रस्तुत गरेका छौँ।
यो चाहिँ उहाँ बहुदल आइसकेपछि, खुला राजनीतिमा आइसकेपछि नक्सालमा डेरा बस्न थाल्नुभयो काठमाडौँको चारथुके नक्सालमा। त्यो नक्सालका सामानहरू यो प्रविधिको पठाएको
ए भनेपछि 2046 सालको जनआन्दोलनपछि चाहिँ उहाँले नक्सलमा डेरामा राखिएको उहाँको सामान है, जस्तै पङ्खा रहेछ, एउटा सादा टिभी त्यो बेलाको टेलिभिजन रहेछ, सोफा रहेछ र उहाँ बस्ने जुन मदन भण्डारीको बेड, उहाँ चाहिँ यही बेडमा बस्नुहुँदो रहेछ, पर्दा रहेछ र बिजुली जुन चाहिँ यहाँ बल्ब माथि देख्न सक्नुहुन्छ त्यो बेलामा बालिने यो त्यस्तो खालको हुन्थ्यो त्यो सबै।
जनआन्दोलन सफलता पश्चात
र माथि घरको डिजाइनहरू पनि यहाँहरूले काठमाडौँमा जुन भएको डिजाइन त्यो खालको डिजाइन उहाँले चाहिँ राख्नुभएको छ, जुन चाहिँ यहाँहरूले त्यो प्रस्तुत गर्न सक्नुहुन्छ। र त्यस पछाडि उहाँले लगाएको कोट हो यो चाहिँ, जस्तै मदन भण्डारी, जस्तै जननेता मदन भण्डारीले प्रयोग गर्नुभएको पोसाक पनि यहाँहरूलाई हामीले यो भिडियो मार्फत देखाएका छौँ। र उहाँका अन्य सामानहरू पनि हामी प्रस्तुत गर्छौँ। उहाँको लाइब्रेरी हुनसक्छ यो, उहाँले पढ्ने विभिन्न
यो नक्साल डेराकै उहाँको अध्ययन कक्ष हो यो चाहिँ।
जुन चाहिँ अध्ययन कक्ष चाहिँ उहाँले किताबहरू, त्यहाँ बसेर पढ्ने ठाउँहरू, उहाँले प्रयोग गर्नुभएको जुत्ता, कोट, टोपी सबै यहाँले प्रस्तुत गरेका छौँ।
यी किताबहरू उहाँको,
त्यस पछाडि हामी देखाउँदैछौँ यहाँहरूलाई
उहाँले पाएका सोभिनियरहरू
उहाँले यो सजाएर राख्नुभएको, यहाँ ट्याक्कै सजाएर राख्नुभएको।
पाएको।
त्यस पछाडि
अब यहाँनिर चाहिँ पाँचौँ महाधिवेशन भएको थियो 49 साल माघमा, 14देखि 20 गतेसम्म काठमाडौँमा गरिन्थ्यो।
हजुर चाहिँ अर्को महाधिवेशन है, यो कति सालको?
पाँचौँ महाधिवेशन
पाँचौँ महाधिवेशनमा महासचिव चाहिँ को भन्यो उहाँ नै?
मदन भण्डारी महासचिव। त्यतिखेर चाहिँ पार्टी एकीकृत भएको थियो, मदनमोहन अधिकारी अध्यक्ष अनि
ए हजुर, त्यो बेलामा चाहिँ एमाले भइसकेको थियो नेकपा एमाले।
एमाले भइसकेको थियो।
यो यहाँहरूलाई यो पनि भिडियो मार्फत प्रस्तुत गर्छु। त्यसै गरी अब हामी कहाँ आइपुग्यौँ? मदन भण्डारीको केही तस्बिरहरू राखिएको ठाउँ रहेछ यो ठाउँ चाहिँ। उहाँका तस्बिरहरू जुन पुराना तस्बिरहरू र जहाँसम्म लाग्छ मदन भण्डारीको बुवा आमा, उहाँको बाबा मम्मीको तस्बिर, मदन भण्डारी र अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर र टक्क मिलाएर राख्नुभएको रहेछ। र यतापट्टि देखाउन चाहन्छु ताप्लेजुङको ढुङ्गे साँगु स्थित जननेता मदन भण्डारीको घर। ताप्लेजुङको ढुङ्गे साँगु चाहिँ मेरो पनि जन्मघर हो है। उहाँको जुन ढुङ्गे साँगुमा यस्तो खालको घर उहाँ जन्मिनु भएको जुम गरेर म देखाउन चाहन्छु। मदन भण्डारी जो चाहिँ ताप्लेजुङको ढुङ्गे साँगुमा यस्तो डिजाइनको उहाँको घर थियो। यो ढुङ्गाहरू पनि सबै वहीँबाट ल्याउनु भएको हो। ए मदन भण्डारीको घरदेखि पानी खाने धारा र यस्तो खालको घरको उहाँको डिजाइन चाहिँ रहेछ है।
दायरामा
जस्तै
यो उहाँको यो चाहिँ जन्मघर, उहाँको अगाडि चाहिँ ढिकी अगाडि भएको थियो, जुन यो रातो लगाएको छ त्यो अगाडि चाहिँ उहाँको जन्म भएको थियो।
हजुर, ए यहाँनिर जन्म भएको है। जस्तै यो सानो गोठ ढिकीभन्दा यतापट्टि
त्यो रातो लगाएको जुन छ नि,
यो रातो भागमा चाहिँ उहाँको जन्म भएको थियो है। त्यो ढुङ्गाहरू सबै ताप्लेजुङबाटै ल्याउनु भएको?
हजुर, यो सङ्ग्रहालय निर्माणकै क्रममा
ए सबैको होइन। अब भित्र यहाँबाट कस्तो छ अरू?
अगाडि चाहिँ
यताबाट जाउँ है त।
विद्यार्थी जीवन राजनीतिक संलग्नता त्यो ढुङ्गे पक्षमा अब यहाँ उहाँको चाहिँ योसँग जोडिएको छ बनारससँग।
उहाँको विद्यार्थी जीवनको राजनीतिकहरूको
कसरी उहाँ राजनीतिमा आउनुभयो भन्ने कुराहरू यसमा छ।
यहाँनिर चाहिँ लेखिएको छ। जुन चाहिँ यो विषयमा चाहिँ यी कुराहरू चाहिँ तपाईँ यहीँ सङ्ग्रहालयमा आएर पढेर अझ धेरै जानकार हुन सक्नुहुन्छ र उहाँले के के सामान प्रयोग गर्नुहुन्थ्यो त त्यो विषयमा आज म देखाउनेछु।
नागरिकता
ए मदन भण्डारीको उहाँको नागरिकता है, दर्शकहरूलाई म देखाउन चाहन्छु। उहाँको नागरिकता जो पहिलेको नागरिकता यस्तो हुन्थ्यो है। त्यो नागरिकता चाहिँ मदन भण्डारीको नागरिकतालाई यसरी यहाँ सुरक्षित राख्नुभएको रहेछ। उहाँको जन्म चाहिँ कति सालमा भएको हो?
यो 2009 साल असार 14 गते
2009 साल असार 14 गते जन्मिनु भएको मदन भण्डारीको नागरिकता चाहिँ यहाँलाई म देखाएको छु। र किताबहरू यो उहाँले नै पढ्नुभएको किताब हो?
त्यो समय जसले चाहिँ मदन भण्डारीको व्यक्तित्व निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो।
ए त्यो एकदमै है त भूमिका है। यतापट्टिको यो चाहिँ
हलिदाईका कविता भनेर मदन भण्डारीले लेख्नुभएका कविताहरू।
ए उहाँले लेख्नुभएको कविताहरू है।
हजुर, अनि जुन कविता त्यो सँगसँगै बनारसमा रहँदा चाहिँ उहाँ पहिलोचोटि औपचारिक सङ्गठनमा आबद्ध रहनुभयो। नेपाली जनवादी सांस्कृतिक सङ्घमा कवि उद्धव प्रसाद मिश्रको संयोजकत्वमा नेपाली जनवादी सांस्कृतिक सङ्घको स्थापना भयो।
हजुर,
त्यहाँ चाहिँ मदन भण्डारीको आबद्धता रह्यो।
ए यो है उहाँले
पहिलोचोटि राजनीति अथवा औपचारिक सङ्गठनमा आबद्ध रहनुभएको
किसानको विषयमा लेख्नुभएको छ क्या हो? ए किसान हो हेर, यो उहाँकै अक्षर हो।
उहाँका।
यो अलिकति म जुम गरेर देखाउन चाहन्छु। मदन भण्डारीले लेख्नुभएको कविता जुन हलिदाईको कविताहरू छ, जुन चाहिँ उहाँकै अक्षरमा उहाँले नै लेख्नुभएको कवितालाई अहिले यहाँनिर राखिएको छ। एकदमै सुरक्षित साथ राखिएको छ। यो आम जनताले सबैले हेर्ने सङ्ग्रहालयमै राखिएको छ। अन्य कुराहरू पनि म प्रस्तुत गर्नेछु।
त्यतापट्टि विभिन्न तस्बिरहरू छन् उहाँका।
यहाँ केही तस्बिरहरू राखिएको रहेछ। यो अलिक तस्बिरको बारेमा हजुरले भनिदिनु पर्यो है।
उहाँ भारत भ्रमणका क्रममा त्यहाँका प्रधानमन्त्री पीबी नरसिंह रावतसँग यहाँ चिनिया कम्युनिस्ट पार्टीका नेता पछि राष्ट्रपति हुजेन तावा
ए चिनिया राष्ट्रपतिसँग पनि भेटघाट गर्नुभएको थियो है।
कम्युनिस्ट पार्टीको नेता हुनुहुन्थ्यो। पछाडि उहाँ केही समयपछि नै तत्काल राष्ट्रपति भइहाल्नुभयो।
ए भारतको प्रधानमन्त्रीसँग, चिनिया राष्ट्रपतिसँग तलतिर यो
यो मे दिवसको कार्यक्रम है,
मा जुन चाहिँ 1992मा रहेछ है, 2049 साल वैशाख 1 गतेको 12 गतेको ए 19 गतेको कुरो रहेछ।
वैशाख 19 गते
यो शहीद स्मृति दिवसको दिन
बिहानै सुखानीका शहीदहरूको स्मृति सभामा यो महाकाली टनकपुर सन्धि गरियो त्यतिखेर सरकारले।
सभामा
त्यो सन्धि चाहिँ नेपालको राष्ट्रियता विरोधी छ भनेर कञ्चनपुरमा र्याली निकालिएको थियो। त्यसको अगुवाई गर्दै मदन भण्डारी
मदन भण्डारी हुनुहुन्थ्यो है। पुष्पलाल स्मृति सभा, यो चाहिँ काठमाडौँमै भएको हो।
स्मृति यो पुष्पलाल स्मृति प्रतिष्ठानको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो स्मृति कार्यक्रममा यो टुँडिखेलमा चाहिँ पहिलोचोटि पार्टीको प्रवक्ताको रूपमा उहाँ सार्वजनिक हुनुभयो।
ए जुन ऊ माथिल्लो तस्बिर
यो चाहिँ खुल्ला राजनीतिमा आइसकेपछि, बहुदल आइसकेपछि पार्टीको प्रवक्ताहरूमा यो
कति सालतिरको कुरा हो यो चाहिँ? 2047 साल वैशाख 16 गतेको कुरा रहेछ है।
वैशाख 16 गते
प्रवक्ताको रूपमा टुँडिखेल खुल्ला मञ्चमा सार्वजनिक भई विशाल जनसभालाई सम्बोधन गर्नुहुँदै भने यसको त भिडियोहरू पनि आएको छ होला हो।
भिडियोहरू छ है कुराहरूको त।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।